अच्छा, यहाँ हुनुहुन्छ हाम्रो बारपाक गाविसको पुजारी शेरबहादुर घलेज्यू। तपाईँलाई सर्वप्रथम नमस्कार। अनि म तपाईँलाई एक दुई कुरा सोध्न गइरहेको छु। विशेष गरेर यो बारपाक गाविस नेपालको एउटा तुलनामा चाहिँ एउटा थर्ड तेस्रो गाविस नै एउटा नमुना गाविसको रूपमा चाहिँ गनिन्छ। तर हाम्रो मिडियाहरू तर्फबाट अहिलेसम्म चाहिँ यसको चाहिँ कुनै चासो देखिएको छैन। यसैको सन्दर्भमा चाहिँ म आज तपाईँलाई यो बारपाक भन्ने नाम कसरी रह्यो होला, यसको बारेमा तपाईँले केही भन्न सक्नुहुन्छ कि?
बारपाक भन्ने नाम चाहिँ हाम्रो बाबुबाजेले 12वटा चाहिँ बाघ बाँधेको थियो अरे, त्यस भएर चाहिँ बारपाक भन्ने चाहिँ नाम राखेको अरे।
भनाइको अर्थ 12वटा बाघ यही कोटमा घले राजाले बाँधेर राख्नुभएको थियो कि अन्धै कतै?
अन्धै। अन्धै।
तपाईँले यसो हातले देखाउन सक्नुहुन्छ कि?
ऊ त्यहाँनिर त्यो चाहिँ ढुङ्गा फोरेको अलिकति माथितिर छ।
कसरी बाँधेको थियो होला त्यो बाघहरूलाई? तपाईँको अन्दाजी एउटा चाहिँ एउटा
अब अहिले त्यहाँ ढुङ्गा छ, त्यहाँ ढुङ्गा चाहिँ प्वाल पारेर चाहिँ त्यो ढुङ्गामा चाहिँ बाँधेको थियो अरे।
भनाइको अर्थ त्यो 12वटा बाघलाई त्यसरी ढुङ्गाको वरिपरि घले राजाले बाँधेर उसको एउटा सुरक्षाको लागि चाहिँ जहाँ उहाँले काम गर्नुभयो त्यसैको आधारमा यस इलाकाको मान्छेहरूले चाहिँ बाह्र बाघ बाह्र बाघ भन्दाखेरि बारपाक भन्ने चाहिँ नाम रहनुभएको, के यो कुरा सत्य हो र?
खै सत्य हो नसत्य हो, अब चाहिँ रहन चाहिँ त्यो हुन गयो अहिलेसम्म।
अहिलेसम्म त्यो कुरा चाहिँ किंवदन्ती नै छ होइन? अच्छा, यसलाई प्रश्न बदलौँ, अब भनौँ अब बारपाक भन्ने नाम यसरी रहेपछि यहाँ धेरैजसो घलेहरूको सङ्ख्या चाहिँ देखिन्छ अनि यहाँ घले राजा पनि थियो भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा किंवदन्ती, अहिले यसको अवशेषहरू केही हेर्दाखेरि चाहिँ घले राजा को थियो सर्वप्रथम अनि त्यसको चाहिँ कस्तो कस्तो हिस्ट्रीहरू थियो भनेर तपाईँले केही भनिदिन सक्नुहुन्छ?
घले राजा यहाँ थिएन, खोर्लामा थियो अरे।
खोर्लामा।
घले राजा चाहिँ खोर्लामा थियो अरे। यहाँ चाहिँ दुईवटा दाजुभाइ चाहिँ गुरुङहरूको बिचमा झगडा परेको थियो अरे। झगडा पर्दाखेरि चाहिँ खोर्लाबाट चाहिँ घले राजा लिन गएको थियो अरे। घले राजा लिन जाँदा दुईजनाको चाहिँ झगडा मिलाउन गएको थियो अरे। त्यहाँ चाहिँ खोर्ला पुगेपछि चाहिँ दुइटै पुगेर खोर्लाबाट चाहिँ यो मम्चे डाँडा आइपुग्दाखेरि चाहिँ घले चाहिँ त्यो राजा चाहिँ फेरि फर्किन खोज्यो अरे।
माथि नै?
माथि नै। यहाँ चाहिँ खोर्लामा चाहिँ अलिक अँधिरो ठाउँ थियो अरे। यहाँ चाहिँ एकदम चाहिँ माइटोलै बाले जस्तो चाहिँ देखेँ अरे क्या।
माथिबाट यहाँ?
त्यहाँ चाहिँ ऊ चाहिँ फर्किनु खोज्यो अरे। फर्किने खोज्दाखेरि चाहिँ अरे तिमी जानै पर्छ, हामीले चाहिँ लिन आएपछि भनेपछि राजाले के भन्यो अरे, तिमी दुईजनाले के दिन्छ त भन्यो अरे। ल जे माग्छ त्यही दिन्छु भन्यो अरे। जे माग्छ त्यही दिन्छु भनेपछि त्यसो भने नि तिमी दुईजनाले पक्कै हो भनेर चाहिँ बाजा बन्धन चाहिँ बाँधे अरे। पक्कै हो भन्दाखेरि पक्कै, पक्कै हो भन्दाखेरि पक्कै, पक्कै हो भनेर पक्कै, तिन पालि चाहिँ भनेपछि चाहिँ ल म चाहिँ रजाइँ गर्नु पाउने, तिमी दुईजना चाहिँ गजाइँ भनेर चाहिँ त्यहाँ चाहिँ रजाइँ चाहिँ यहाँ गर्नु आयो अरे क्या त्यो चाहिँ राजाले। त्यसको नाम चाहिँ राजा चङ्केल सुर्तान।
फेरि एकताल राम्रोसँग भनिदिनुहुन्छ कि राजाको नाम? चन्डेल
चङ्केल सुर्तान।
चङ्केल सुर्तान। अच्छा, चङ्केल सुर्तान राजा यहाँ आएर चाहिँ राजगद्दी सायद यही ठाउँमै गरेको थियो होला उसले।
यही ठाउँमा गरे।
भनेपछि उसको लडाइँ यसो इतिहास हेर्दाखेरि गोर्खा जिल्लाको 75% भनौँ न भूभागमा चाहिँ यो घले भाषा बोलिन्छ। सायद उसकै शक्तिले नै होला, उसकै जमातले नै गर्दा नै अब यो सबै घलेहरूको चाहिँ भाषा आफ्नो राजकाजहरू फैलेको थियो होला। तर उसलाई चाहिँ कसले नष्ट गर्यो होला, कसले चाहिँ विनाश गर्यो होला?
ओ घले भाषा भन्ने नै हाम्रो चाहिँ खिमजुङ भनेर भन्ने यो चाहिँ म भाषा हो।
अच्छा, खिमजुङ भन्ने ठाउँमा बनायो
यो चाहिँ डाँडामा हाम्रो अलग्गै चाहिँ छुट्टै चाहिँ घले भाषा बन्ने भनेर त्यो डाँडामा बनाएको थियो अरे।
हजुर।
बनाएर यहाँ आयो, यहाँ राज गरे।
राज गर्दाखेरि चाहिँ ती 24औँ राजाको पालामा हाम्रो राजा दर्बे शाहले चाहिँ जाल गरेर यो जाल गरेर उसले चाहिँ लडाइँमा फसायो र हाम्रो चाहिँ घलेको सन्धानै टुटाइदियो निमेलमा लगेर।
अच्छा, निबेलको कुरा पनि आयो होइन। त्यहाँ त सुनिन्छ नि अब दरबिया शाह नभएर प्रिनारायण शाहले चाहिँ निबेलमा चाहिँ अब त्यो बालुवा मुनि चाहिँ हतियार बिसाएर घलेहरूलाई चाहिँ भाँडोमा अनि त्यो शाहवंशीको फौजलाई चाहिँ टपरीमा रक्सी दिएर यसरी जालमा फसायो
त्यो चाहिँ ठुल्ठुलो सेना चाहिँ निमेलमा सिद्ध्यायो, सानो सानो चाहिँ जम्मै सिद्ध्याउने कायदा चाहिँ हाम्रो चाहिँ बालुवाटारमा यहाँ
बालुवाटारमा,
चाहिँ हाम्रो यहाँ छ नि बालुवा, सिङजुङ बालुवा, त्यहाँ चाहिँ के गर्यो अरे अब चाहिँ लडाइँ चाहिँ शान्ति भयो, अब चाहिँ मित्रता गाँच्ने भनेर उ गर्यो अरे। हामीलाई चाहिँ बोड्कामा दियो अरे, अलिअलि भएको रायल बाइल चाहिँ घलेलाई उहाँहरू चाहिँ टपरीमा खाँदै अरे क्या रक्सी, धुम्रा मद्यपान भनौँ न।
त्यसमा दुलो पार्यो,
खाँदाखेरि चाहिँ अब चाहिँ घलेको जात जति चाहिँ जम्मै खायो लाग्यो। उहाँहरू चाहिँ अब चाहिँ हाल्यो, अब चाहिँ चुहिने। त्यहाँ भएपछि चाहिँ लाएपछि चाहिँ ती बालुवाभित्र चाहिँ जम्मै हतियार लुकाएर राखेको रहेछ अरे। लुकाएर राखेपछि चाहिँ अब लागेको घलेलाई सब चाहिँ सन्धानै मास्दियो, एउटै नभएको।
एउटै नभएको। अनि राजाले चाहिँ कहाँनिर चाहिँ मास्यो होला?
राजा चाहिँ यहाँ गेट छ नि मान्द्रेमा, हात चाहिँ यसरी औँला
अच्छा, त्यो दुईवटा हात भएको। तर अहिले हेर्दाखेरि चाहिँ हामीले एउटा हात मात्रै देखिन्छ, अर्को हात चाहिँ त्यो घर बनाउनेहरूले ढुङ्गा फोरेको जस्तो चाहिँ अनुमान गरिन्छ।
त्यो कुरा होइन, त्यही देख्न पनि त्यति नै देखाएको थियो हामीले चाहिँ सानो हुँदैदेखि नै अहिलेसम्म चाहिँ त्यति नै छ। अब त्यो चाहिँ फोट्याएकै छैन। गेट चाहिँ हाम्रो शेरबहादुर घलेले उसको चाहिँ उहाँको छोराहरूले बनाएको त्यो।
बनाउनु भयो। त्यो चाहिँ के अन्तिम राजा नै हो घलेहरूको?
खोइ राजा नै अब मैले सुनेअनुसार चाहिँ त्यही नै मात्रै सुने हो। अर्को चाहिँ त्यो चङ्केल सुल्तानको बुवा चाहिँ मैले चाहिँ त्यसको नाम चाहिँ मैले चाहिँ सुनिनँ।
अनि अन्तिम राजाको नाम तपाईँलाई थाहा छ कि?
खोइ ती बुढाहरूको चाहिँ कुरा सुन्दा त चङ्केल भन्ने चाहिँ बाबु, सुल्तान भन्ने चाहिँ छोरा भनेर चाहिँ सुन्छ भन्छ।
चङ्गेल सुल्तान
त्यो दुइटै चाहिँ एकैचोटि मिसाएको मैले चाहिँ फेरि विचार गर्दाखेरि चाहिँ त्यही एउटै जस्तो लाग्छ कि।
एउटा जो लाग्छ भने।
राजा पनि मैले यसो हिसाब गर्दा यो कुरा चाहिँ 11औँ शताब्दीतिर रहेछ। 11औँ शताब्दीतिर चाहिँ यो कुराहरू चाहिँ गर्दाखेरि चाहिँ आखिरीमा चाहिँ हाम्रो चाहिँ सन्धान टुटेर फेरि त्यहाँ एकपालि फेरि सृष्टि जोड्यो। त्यस कारणबाट चाहिँ यो कुराहरू चाहिँ मैले चाहिँ राजा चाहिँ एउटै जस्तो लाग्छ।
त्यो राजाको कति भाइ खलक थियो होला अहिलेको स्थितिमा?
राजाको यहाँ अहिले त अब जेठा जिब्रा लगिँदै,
जिब्रा खलक,
माइला फेवा लगिँदै, कान्छा मुयाला
कान्छा मुखिया,
चाहिँ फेरि चाहिँ
माइला चाहिँ फेबो खलक, अनि साइला चाहिँ काजी खलक,
साइला काजी खलाको दिइ निबो चाहिँ कान्छै खला हो।
कान्छै खलक भने
चाहिँ कान्छा खला भयो यो ताई भवन सम्झेर ल बलसिंहले खला
सम्झेर हजुर भने यिनीहरूलाई सबै चाहिँ टाँया घले भनिन्छ।
जम्मै डाँया गले
टाँया घलेको साथसाथमा अरू घेलताङ, साम्टी अनि रेलाङ पनि देखिन्छ। अनि कतिको भनाइअनुसार चाहिँ अरू कोही सहरबाट आउनेलाई सहर लिएर, बारबाट आउनेले बार लिएर भन्ने कुरा पनि गरिन्छ।
गर्छ। अब यो कुरा चाहिँ यस्तो हो, उहाँहरू चाहिँ सबभन्दा सृष्टिमा चाहिँ तिनवटा भाइ रहेछ।
तिनवटा भाइ,
जेठा चाहिँ डाँया गले, माइला चाहिँ सामरी गले, चाहिँ ग्यालदङ चाहिँ कान्छा रहेछ। ती एउटै आमाले जन्मेको तिनवटा छोरा रहेछ।
कान्छा तिनवटा छोरा,
तिनटै छोराले चाहिँ यो मैले अहिले नै चाहिँ माथि गुम्बैबाट ल्याइन कुरा चाहिँ बिच बिचबाट चाहिँ टुक्रिनु गयो।
गयो,
यो कुरा चाहिँ सबैभन्दा हामी सूर्यवंशी भन्छ नि, हामी घले जातिमा
सूर्यवंशी,
सूर्यवंशी भन्छ।
गुम्बामा एउटा केटी थियो अरे। त्यो गुम्बामा चाहिँ त्यो केटीले चाहिँ गर्भवती बस्यो अरे। गर्भवती बस्दा ती गुम्बाको चाहिँ ठुलो लामाले चाहिँ उहाँलाई चाहिँ अन्तर्वार्ता गर्यो अरे। अन्तर्वार्ता गर्दाखेरि तिमी बिना बाउको बच्चा कसरी चाहिँ उत्पादन भयो भनेर चाहिँ त्यहाँ क्वेसन गर्दाखेरि चाहिँ योभन्दा 9 महिना म सूर्यतिर चाहिँ चाक फर्केर सुतेको थिएँ, त्यसको चाहिँ तापले गर्दाखेरि चाहिँ मलाई चाहिँ गर्भवती बस्न गयो भनेर भन्यो अरे।
त्यो चाहिँ इतिहास।
इतिहास। त्यो बस्यो अरे, त्यहाँदेखि चाहिँ छोरै जन्मियो अरे। ओहो, तिमी चाहिँ बिना लोग्ने कसरी चाहिँ बच्चा पायो भनेर चाहिँ त्यहाँ चाहिँ खुब खैलाबेला भयो अरे गुम्बामा। हुँदाखेरि चाहिँ पक्कै हो म चाहिँ सूर्यको तापबाट नै पैदा भएको भनेर चाहिँ भन्यो अरे। त्यहाँदेखि चाहिँ धातु सामान भन्नाले साह्रो साह्रो सामान त्यो छोरालाई छोपेर तिमी पक्कै हो भनेदेखि चाहिँ तिम्रो यो 9वटा पत्र हो धातु सामान,
9वटा पात्रको धातुमा
ढुङ्गा फलाम अब चाहिँ काँसा अब विभिन्न किसिम गरेर चाहिँ 9वटा चाहिँ कोले छोपिदियो अरे। त्यहाँदेखि उसको दुधले त्यो सब चाहिँ फोड्यो अरे क्या। दुधको धाराले सबै फोरिसकेपछि ठिक रहेछ तिमीले चाहिँ सूर्यको चाहिँ तापबाट चाहिँ पैदा भएर तथास्तु भनेर
सूर्यवंशी राजा
सूर्यवंशी चाहिँ नाम राख्यो अरे क्या यो
अनि त्यहाँबाट
सूर्यवंशी। त्यहाँबाट चाहिँ उसले छाडिदियो, आमाले अब छोडिदियो। कुखुराले चाहिँ रातभरि छोप्ने, दिनभरि चाहिँ बाख्राले चाहिँ दुध खुवाउने। ठुलो भयो। ठुलो भएपछि उहाँले चाहिँ एउटा श्रीमती ल्याएर त्यो सूर्यवंशीले श्रीमती ल्याएपछि नुर्दन भन्ने श्रीमती ल्याएछ। एउटा कान चाहिँ ओढ्ने, एउटा कान चाहिँ ओछ्याउने। त्यो ल्याएर तिनवटा छोरा जन्म्यो। तिनवटा छोरा जन्मेपछि ठुल्ठुलो हुर्किएपछि चाहिँ आमासँग चाहिँ अंश खोज्यो अरे। अंश खोजेपछि आमालाई त के छ र दिने, तिमी तिनजना तिनवटा खोला चाहिँ को तिर जाऊ भनेर भन्यो अरे। त्यहाँदेखि चाहिँ तिमी जेठा मान्छे धर्मदिया तिर जाऊ, माइला मर्सिन्दिया तिर जाऊ, कान्छा चाहिँ उता चाहिँ बडा गण्डकीका तिर जाऊ, तिमी तिनजनाको अंश नै यही हो भनेर तिनजना बाँड्यो। तिनजना बाँडेपछि एउटा चाहिँ टेस्याङमा राजा भयो अरे कान्छा पनि। जेठा चाहिँ फेरि खोर्लामा आएर राजा भयो। माइला चाहिँ अब लामजुङ दरबारमा राजा भयो अरे। यहाँको राजा चाहिँ ती चाहिँ शाहबाङ्सासँग चाहिँ लडाइँ गरेर मासियो।
मासियो।
उहाँहरू चाहिँ कसैसँग झगडा गरेन, मासिन। इतिहास चाहिँ त्यति नै हो यो चाहिँ हाम्रो घलेको चाहिँ। त्यहाँदेखि चाहिँ यहाँ फेरि के भयो, हाम्रो चाहिँ डाँडा घले चाहिँ सिद्धिएपछि एउटा माइलाको भनौँ एउटा सामरी घलेको कोखमा मात्र एउटा चाहिँ बगेर गएछ। यहाँ त सब सिद्धियो नि, कोही पनि छैन डाँडा घले त।
कोही पनि छैन।
त्यहाँदेखि चाहिँ तिन तिल्चे भन्ने ठाउँमा एउटा छोरा जन्मेछ अरे क्या त्यो आमाले, सामरी घलेको चाहिँ कोखबाट।
साम्टी घलेकोबाट।
त्यसको नाम रह्यो अरे को मनबहादुर भन्ने चाहिँ रहेछ। त्यहाँदेखि ऊ चाहिँ यस्तै चाहिँ 15-20 वर्ष पुगेपछि मेरो आमाले आमासँग र मामासँग सोधेछ अरे, मेरो जात के, केलो कहाँ, थलो कहाँ भनेर आमासँग चाहिँ सोद्धाखेरि चाहिँ कराउनु हुँदैन, तिमी थाहा पायो भने अहिले नै चाहिँ सिद्ध्याउँछ भनेर हुँदाहुँदै धेरै चाहिँ जिकर गरे उसले आमा र मामासँग। धेरै जिकर गरेपछि चाहिँ त्यो मर्सुन्दीका चाहिँ ए तिम्रो जात चाहिँ डाँयागले हो, किलो छोलो चाहिँ तिम्रो बारपाक हो, तिमीले चाहिँ पहिला चाहिँ राजाको चाहिँ सन्तान हो भनेर चाहिँ भनेपछि ऊ त्यो खोलाबाट मर्सुन्दीका चाहिँ शिरबाट गएर उतातिर चाहिँ कुनै ठाउँमा तुइन, कुनै ठाउँमा पुल भएको ठाउँमा जम्मा हावा लाउँदै गयो अरे क्या ऊ।
अब सिङ्गल छ भने एउटा देऊ।
यस्तै एउटा चाहिँ यस्तै के अब यस्तो राम्रो यो भयो भने यो त क्यासेट पनि एकदम राम्रो हुन्छ सबैलाई।
यो एकदम राम्रो छ।
गोर्खा जिल्ला बारबाका मेरो गाउँ, बारबाका मेरो गाउँ। घले राजाको इतिहास गोर्खा जिल्ला बाराबाग हाम्रो गाउँ, लाली गुराँस फुल फुल्ने चिसो ठाउँ, दियो कलश, दियो कलश।
भले राजा बसेको गाउँमा छु म त ज्यान तिम्रो नाउँमा, दियो कलश, दियो कलश, लर्के जोबान बसेको गाउँमा छु म त ज्यान तिम्रो नाउँमा, दियो कलश, दियो कलश, लर्के जोबान ढल्केर जाला, त्यसै नबस। दियो कलश, लर्के जोबान ढल्केर जाला, त्यसै नबस।
हे राजा रसाल गएका छन् नि, सोझेपछि भेट हुँदो रहेछ नि, दियो कलश, दियो कलश, लर्के जोबान ढल्केर जाला, त्यसै नबस। चल्दैका छन् नि, सोझेपछि भेट हुँदो रहेछ नि, दियो कलश, दियो कलश, लर्के जोबान ढल्केर जाला, त्यसै नबस। दियो कलश, लर्के जोबान ढल्केर जाला, त्यसै नबस।
ए हजुरको झझल्को आइरहेथ्यो, कता देखौँ कहाँ भेटौँ भइरहेथ्यो, दियो कलश, दियो कलश, लर्के जोबान ढल्केर जाला, त्यसै नबस। झझल्को आइरहेथ्यो, कता देखौँ कहाँ भेटौँ भइरहेथ्यो, दियो कलश, दियो कलश, लर्के जोबान ढल्केर जाला, त्यसै नबस। दियो कलश, लर्के जोबान ढल्केर जाला, त्यसै नबस।
बारबाटामा जन्मेको छोरी, मैले पनि बिर्सौँ त कसरी, दियो कलश, दियो कलश,
छ मायाको रोग, न त निद्रा न दिनमा छ भोक, दियो कलश, दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस। मायाको रोग, न त निद्रा न दिनमा छ भोक, दियो कलश, दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस। दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस।
हे ललिगुराँस फुल फुल्ने वन, कसो गरी बिउचाउने यो मन, दियो कलश, दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस। फुल फुल्ने वन, कसो गरी बिउचाउने यो मन, दियो कलश, दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस। दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस।
खालि तिम्रो सपना दिन्छ, झ्याम्मै टाउको ठोकेमा झस्किन्छ, दियो कलश, दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस। सपना दिन्छ, झ्याम्मै टाउको ठोकेर झस्किन्छ, दियो कलश, दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस। दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस।
तिम्रो मेरो सम्झना काँडा छ, आफ्नो धन्दा जसैले टाढा छ, दियो कलश, दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस। सम्झना काँडा छ, आफ्नै धन्दा टाढा छ, दियो कलश, दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस। दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस।
सपनीमा बिउछाउन आउने, छाउँछु मैले छामेर नपाउने। दियो कलश, दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस। बिउछाउन आउने, छाम्छु मैले छामेर नपाउने। दियो कलश, दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस। दियो कलश, लर्के जवान ढल्केर जाला, त्यसै नबस।
फुलहरू पिरती लाएसी पाउन रहेछ
ए हजुरलाई नदेखेसम्म नजरैमा चिल्कुन्छ रावण दियो कलश, दियो कलश। ए रामको बाणले रावणलाई मारियो, टाढा हुन दैवले पारियो, दियो कलश, दियो कलश। लर्के जवान ढल्केर जाला त्यसै नबस। रावणलाई मारियो, टाढा हुन दैवले पारियो, दियो कलश, दियो कलश। लर्के जवान ढल्केर जाला त्यसै नबस। दियो कलश लर्के जवान ढल्केर जाला त्यसै नबस।
सम्झिरुँ त बारबाकाउरू जाउँ अर्को जुनी सम्झेर मन बुझाउँ दियो कलश, दियो कलश। लर्के जोबान ढल्केर जाला त्यसै नबस। बारबाकाउरू जाउँ अर्को जुनी सम्झेर मन बुझाउँ दियो कलश, दियो कलश। लर्के जोबान ढल्केर जाला त्यसै नबस। दियो कलश। लर्के जोबान ढल्केर जाला त्यसै नबस।
ए जति उफ्रा आकाश छुँदैन, मरेपछि के हुन्छ हुँदैन, दियो कलश, शरीरलाई ताक्दैन, अर्को जुनी भर गर्नु सक्दैन। दियो कलश, दियो